पल शाह अभिनीत नयाँ चलचित्र आबाट आमाको टाइटल सङ फाइनल्ली रिलिजमा आइसकेको छ। एकदमै मर्मस्पर्शी छ। नै झुकिनु पर्दैन, म तपाईहरुकै दारीवाल हो। Back to the new looks कस्तो देखिया छ बताइदिनुस्। भाइ 25 वर्ष पुगिसक्यो, अझै पनि दारी कपाल लामो राखेर लफङ्गा भएर हिँडेर त मेरो पनि कसरी बिहा हुन्छ होला र? भाइ मेरो पनि त दायित्व हुन्छ कि मेरा छोराछोरीले छिटो जन्मिएर पढ्न पाउन्, उनीहरूलाई पनि ढिला भइसक्यो, ताकि मेरा सन्ततिले पनि नेपाल परिवर्तन भएको हेर्न पाउन्। वैसे परिवर्तन भन्दाखेरि एउटा कुरा याद आयो, पल शाहको जिन्दगीमा पछिल्लो समय एकदमै धेरै कुराहरू परिवर्तन भइरहेको छ। उनको करियरमा एकदमै पर्फेक्ट पर्फेक्ट फिल्महरू आइरहेका छन् पछिल्लो समय। विशेष गरेर योभन्दा अगाडि उनको एउटा नयाँ चलचित्रबाट कमब्याक गरेका थिए केही समयको विश्रामपछि भनौँ, अर्थात् भनौँ केही फिल्महरू फ्लप भइसके पछाडि योभन्दा अगाडि मोहर चलचित्रबाट कमब्याक गरिसकेका पल शाहले फेरि पनि अर्को एउटा भुइँचालो ल्याउने प्रयास गरेका छन् नेपाली सिने बजारमा। सो माघको 16 गते शहीद दिवसबाट रिलिजमा आउन लागेको चलचित्र आबाट आमा, जसलाई चन्द्र पन्तले निर्देशन गरेका छन्, जसले योभन्दा अगाडि हरिहर अधिकारी र निता ढुङ्गानाले बनाएको चलचित्र रस्सो दीर्घलाई निर्देशन गरेका थिए। रमाइलो कुरो त के छ भने इन्डियन सुपरस्टारहरूलाई नेपाली फिल्ममा ल्याएर काम गर्नका लागि माहिर रहेका चन्द्र पन्तले यसपालि पनि इन्डियन सुपरस्टार तथा साउथका खुङ्खार भिलेन प्रदीप राउतलाई पनि ल्याएर यसपालि पल शाहको बुवा बनाएका छन्। बाइ the way, यो चलचित्रको टिजर केही दिन अगाडि आएको थियो। टिजरले एकदमै राम्रो पर्फर्मेन्स दिइरहेको थियो। अनि त्यस पछाडि यसको ट्रेलर त हामीले कुरिरहेका थियौँ, तर ट्रेलर भन्दा अगाडि एउटा टाइटल सङ आएको छ आमा नामको, जसलाई सृष्टिको पहिलो नाम भनेर नामाकरण गरिएको छ। यो पुरै गीत सुनिरहँदाखेरि एकदमै फन्टास्टिक वाला फिलिङ्स आइरहेको हुन्छ भित्रैबाट। यो पुरै गीत एकदमै सेन्टिमेन्टल्स भावमा बगिरहेको गीत रहेको छ, जसमा लिरिक्स र कम्पोज हाम्रा बाबुल गिरीको रहेको छ भने रवि ओडको आवाज रहेको छ। सो यो गीतमा धेरै कुराहरू देखाउने प्रयास गरिएको छ, तर यसको स्टोरी के छ भनेर कतै पनि खुलाउने प्रयास गरिएको छैन। यो एउटा डिरेक्टरमा हुनुपर्ने एकदमै ठुलो खुबी हो, किनकि प्राय जसो नेपाली फिल्महरूमा टाइटल सङ, टिजर, ट्रेलरमै सम्पूर्ण स्टोरीहरू खुलाइएको हुन्छ भने यो चलचित्रको टिजरमा पनि केही पनि देखाइएको थिएन। बस एउटा मात्रै सिन देखाइएको थियो, त्यो पनि 1.5 मिनटभन्दा बढी चलाइएको थियो। त्यसले पनि मन जितेको थियो, धेरै दर्शकहरूलाई एट्र्याक्सन बनाएको थियो त्यो टिजरले। त्यस पछाडि भने यो टाइटल सङमा भने स्टोरी धेरै कुरा देखाइएको छ, जस्तो कि पल शाहले आफ्नै आमालाई खोजिरहेका छन्, आमाले पल शाहलाई खोजिरहेका छन्। यही गीतभित्र कुनै न कुनै एउटा क्यारेक्टर मरिसकेको छ, सायद पल शाह, सायद पल शाहकी आमा अथवा अरू कोही मरिसकेको छ, तर त्यो पनि देखाइएको छैन। प्रदीप रावतको एकदमै धेरै फिलिङ्सहरू देखाइएको छ, उषा उप्रेती अनि हाम्रो अर्की एक्ट्रेस पन्त छिन् जो नयाँ एक्ट्रेस हुन्, त्योभन्दा पनि अझै धेरै साइग्रेस पोखरेलको क्यारेक्टर के छ भनेर अझै पनि खुलाउन सकिएको छैन, अझै पनि सस्पेन्स नै राखिएको छ। सायद मलाई जहाँसम्म लाग्छ साइग्रेस पोखरेलको एकदमै इम्प्याक्टफुल क्यारेक्टर रहेको छ, एकदमै बलियो क्यारेक्टर रहेको छ भन्ने मलाई जहाँसम्म लाग्छ, किनकि यति लामो गीतमा लगभग 5 मिनट आसपासको गीतमा, 5.5 मिनटको गीतमा साइग्रेस पोखरेललाई जम्मा जम्मी 2 देखि 3 ठाउँमा मात्रै देखाउने प्रयास गरिएको छ। यो स्क्रिन प्लेको एकदमै बवाल पक्ष हो। म चन्द्र पन्तलाई एकदमै सल्युट गर्न चाहन्छु यो विषयमा। अनि अर्को कुरा के छ भने पल शाहले आफ्नी आमालाई किन खोजिरहेका छन्, उनी किन पागल जस्तो बनेर हिँडिरहेका छन्? मलाई एउटा कुराले एकदमै जिज्ञासा जागेको छ यो गीत हेरिसके पछाडि, पल शाहलाई दिमागी सन्तुलन भए जसरी उनी किन भौतारिरहेका छन्, किन उनले धुलोमा लडीबुडी गरिरहेका छन्, किन आमालाई त्यति धेरै खोजिरहेका छन् भन्ने कुराले एकदमै जिज्ञासा जगाएको छ। आमा र छोरा बीचको एकदमै घनिष्ठ प्रेम देखाइएको छ यहाँ। आमाले पहिलो पटक छोरालाई आफूभन्दा टाढा विदाई गर्दाखेरिको क्षणलाई देखाउने प्रयास गरिएको छ यो गीतमा। त्यति मात्र होइन, विपना थापाले यति स्ट्रङ तरिकाले एक्टिङ गरेको लाइफमा फर्स्ट टाइम देखिरहेको छु मैले। योभन्दा अगाडि उनी लिड हिरोइनको रूपमा देखिन्थिन् भने यसपालि आमाको रोलमा देखिएकी छिन्। उनलाई लिड हिरोइनको रोलमा भन्दा आमाको रोलमा एकदमै बवाल देखिएको छ। पल शाहको एक्टिङ त यहाँ थियो भने धेरै माथि पुगिसकेको छ। नेपालको ओन्ली वान सुपरस्टार हुन् भनेर आफूले आफूलाई दर्ज गराउन लागिरहेका छन् पल शाहले, यो कुरामा कुनै पनि दुई मत छैन। हामी नेपाली सिनेमा बजारका पछिल्ला चक्लेटी हिरोहरू तीनजनाको बारेमा एकदमै कम्पिटिसन रूपमा हेरिरहेका थियौँ, तर पल शाहले आफूले आफूलाई अग्र स्थानमा राखिसकेका छन् यो गीतबाट। पल शाहको एक्टिङलाई भने फेरि पनि एकचोटि सल्युट हान्न चाहन्छु म चाहिँ। एकदमै बवाल, एकदमै माइन्ड ब्लोइङ पर्फर्मेन्स दिएका छन् पल शाहले। अनि प्रदीप रावतको पनि बवाल छ, साइग्रेसको छोटो भए पनि एकदमै बवाल पर्फर्मेन्स रहेको छ। अनि एउटा कुरा यो गीतमा आमा र छोराको रिलेसनलाई यति डिपली रूपमा इमोसन देखाइएको छ कि, इमोसनको रूपमा देखाइएको छ कि बा कुरै नगरौँ। किनकि जति बेला विपना थापाबाट पल शाह छुटिएर बाहिर निस्किरहेका हुन्छन् त्यति बेलाको त्यो इमोसन मात्रै होइन, यो गीतको अन्तिममा एक ठाउँमा पल शाहले आमा भनेर कराइरहँदाखेरि उनको आत्मा बाहिर निस्केर पनि आएको छ।
यो कुरा हेर्दाखेरि एकदमै डिपली तरिकाले देखाउने प्रयास गरिएको छ आमा र छोराको प्रेमलाई भनेर यो एकदमै डिपली रूपमा देखाउने प्रयास गरेका छन् चन्द्र पन्तले। सो चन्द्र पन्त सायद नेपालको यो जनरको फिल्म बनाउने सबैभन्दा पावरफुल अनि सबैभन्दा ग्रेटफुल डिरेक्टर हुन् भन्दा फरक पर्दैन। एकदमै मजाले प्रमाणित गर्नेछन् भन्ने कुरामा म ढुक्क छु। सो यो गीत हेरिसके पछाडि मलाई माघ 16 गते कहिले आउँछ जस्तो भइसकेको छ। एकदमै इन्ट्रेस्टेड भइसकेको छु म। अब टिजर र टाइटल सङले एकदमै दिल जितेर आएको छ। अब हेरौँ यसको ट्रेलर कस्तो आउँछ। सायद ट्रेलरले पल्साको अल टाइमको रेकर्ड ब्रेक गर्नेवाला छ। सो माघ 16 गतेभन्दा अगाडि कहिले आउँछ हेर्दै जाउँ। माघ 16 गतेको लागि पर्खाइमा। तपाईँलाई कस्तो लाग्यो यो टाइटल सङ अनि यो चलचित्र आबाट आमाको टिजर कस्तो लागेको थियो कमेन्ट गर्नुहोला। पल्साको फ्यान जतिले सब्सक्राइब गर्नुहोला, अरूले पनि सब्सक्राइब गर्दा हुन्छ, म रिसाउँदिनँ। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।